यस्तो यस्तो भयो, मलाई अधिकारीको पानी सुट गरेन जस्तो छ।
अधिकारीको पानी
1 किलो मासु लिएर आउनु न कुखुरा नि गाइज, मिठो हुन्छ नि, बनाइदिइहाल्छु नि।
गुन्द्रुक भात। म जानु कसम ल, तिम्रो दुईवटा 500 मैले जति चोराएको रहेछु नि 10,000 बाजी।
मेरो त्यहाँ कतिवटा मान्छे छ भने मलाई थाहा छैन त।
काटेको छ अरे।
माइक त नि हौ। अनि
होइन के ताल हो यो? अनि ब्याग खोइ अर्को बोक्नु।
ब्याग त यहीँ छ नि, किन बोक्नु दुई दुईवटा? अँ होस् गर्नु।
छ्या
कहाँ त दोरी रत्त भन्।
किन धेरै बोक्नु,
त्यो त
लु भन्।
आइहाल्नुहुन्छ भोलि पर्सि नि।
अँ
एक साइडमा त्यो बोकेर त्यस्तो चाहिँ हातमा झुन्डेर जानु न,
कसरी झुन्डाएर हिँड्नु हौ, यसरी गरी बोक्ने हो।
हुन्छ हुँदैन त्यस्तो। कहाँ ब्याग त्यहाँभित्र हालेँ।
हुँदैन आयो। ल मम्मी राम्रोसँग जानु।
ल Bye bye.
यो ल यसो पकेट मनी मम्मीलाई देखाइदिनु कस्तो के आएछ, फर्काएर लिएर आउनु नि।
ए ल हेर्नुहोस् गाई, छोराले खर्च दिएको।
ल मम्मी बाई, अब छोड्ने बाटोसम्म छोडिदियो।
ल सुबिना गएको है। ल bye bye.
Bye bye mummy, mummy bye bye. Mummy जानु हिँडेछौँ हामी अब। Bye bye.
होस् त हिँडेर मिल्छु न, 5 किलोमिटर गर्न जान्छु न।
जाउँ अब, एक र दुई पाङ्रा सँगै जानुपर्छ। गाह्रो हुन्छ गाइस।
को गर्नु अब भात पकाउने काम पनि तपाईँको, भाँडा मोल्ने काम पनि तपाईँको। वा
तिम्रो काम चाहिँ के?
मेरो काम लुपु लुपु खाने।
सुरुमा लुप्पु लुप्पु निकालेर आऊ। गाइज मम्मी जानुभयो, अब दुईजना मात्र भयौँ, भात पनि पकाउने मेरो भन्छन् तनाव होला, गाह्रो छ। के के हुन्छ आइहाल्छ नि भिडियोमा होइन। चट्ट कामसाम गरिन्छ गाइज, अब यस्तै हो पारा।
शरम नै आती है भने जस्तो।
किन
मैले चिया पकाएर ल्याइदिइसकेँ तपाईँलाई।
अब घरको गृहिणी श्रेणी तिमी नै भयो।
आधी घन्टादेखिबाट म चिया लिएर वेटिङमा बसिरहेको थिएँ, बोलाउँदा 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 कहाँ जानुभएको थियो भन्नु त?
म यतै थिएँ।
कुन चाहिँ एक्सलाई गफ हान्दै हुनुहुन्थ्यो टोइलेट छिरेर भन्नु?
मिठो अब मोबाइल हुनु परेन। एक्सवाईलाई गफ हान्नु चलन छैन हाम्रो। त्यो ए किनभने त्यो ए पनि तिमी हो, जेड पनि तिमी हो।
त्यही भएर होला मैले गरेर देखेको
कहिले
अस्ति नै
त्यो केही झिँगा बसेछ।
सपनामा। अथवा के हो
अरे
मिठो
दामी किनभने
20 रुपियाँ दिनु चियाको, त्यस्तो हुँदैन नि फेरि, पसल हो यो।
म बिर्सिदिन्छु, तिमी दुधको पैसा तिर्छौ, म यहाँ पुग्न आँटेको। अनि के त नि
मैले त तिरिरहेको छु गाइज, मैले दुधको पैसा तिरिरहेको छु, त्यही पनि मैले 20 रुपियाँ कप दिनु चियाको भन्दाखेरि दिनुहुन्न पैसा।
तिर्छ तिर्छ।
यस्तो भयो भने व्यापारमा घाटा हुन्छ मलाई।
भरे के खानु त्यो भन न खुरुक्क।
भरे आलु र काँक्रोको अचार छ, त्यो बकुला हो कि बङ्गालाको तरकारी छ,
अरू केही?
अनि माम पकाउने खाने।
अरू केही मिष्टान्न भोजन अरू केही?
मिष्टान्न भोजन के को मिष्टान्न भोजन हुन्छ त्यतिखेर नि, यस्तो गरिबमा
अनि यसो खानु के के
डाइटिङमा हो तपाईँ। अब मिष्टान्न भोजन खाने दिन गए तपाईँको।
के खानु दिन आयो त?
अब गुन्द्रुक भात खाने हो।
खान्छु गुन्द्रुकको भात। गुन्द्रुक भात खाने भने कहिले थाहा छ?
1 किलो मासु लिएर आउनु न कुखुरा नि गाइज, मिठो हुन्छ नि, बनाइदिइहाल्छु नि।
गुन्द्रुक भात ल यो मैले हिजो 500 राख्दै त्यो ल्याऊ भने ल्याइनँ।
तपाईँले मेरो माथिबाट कतिचोटि लगिसक्नु होला, ममलाई दिँदाखेरि तपाईँको
कसम भनेको कि मैले तिमी गएर त्यहाँ एक कृति हिँडामा यताउति भएको रहेछ भने
तपाईँ निकै बेर अलमल गर्नुभयो त के?
अनि बिस्तारै जानु परेन हिँडेर,
माथि दराजमै गएर धेरै अलमल गर्नुभयो।
बत्ती बाल्नु पऱ्यो, यसो हेर्नु पऱ्यो,
बत्ती उज्यालो बाल्दै थिएँ मैले, ढोका खुल्लै छोडिदिएको थिएँ।
चेन खुल्लै पार्नु, चेन खोल्नु पऱ्यो, हेर्नु पऱ्यो, निकाल्नु परेन।
निकाल्नु त भयो नि दुइटा
अह निकालेको छैन, ती छोडिदिएँ मैले। दुइटा रहेछ 500को नोट, अनि बिचरा दुइटा 500 रहेछ, दुइटा थियो।
दुइटा मात्र चाहिँ थिएन ल त्यहाँनिर गाइज, त्यहाँनिर 6-7 हजार थियो, 5-5 सयको। अब मलाई दिक्क लाग्यो।
दिन्छु नि अहिले, हाब्बा कुरा गर।
पर्समा, सानो पर्समा, ठुलो
अँ सानो ठुलो पर्सबाट लिएको मैले,
ए ऊ गाइज लिनुभएछ नि, ठुलो पर्सबाट लिएको त भन्नुभयो, सुन्नुभयो नि।
होइन भन्न खोजेको।
ऊ ठुलो पर्सबाट लिएको मैले अरे कसरी भन्नुभयो? अह हुन सक्दैन, मैले लिइनँ भन्नुभयो, तर अहिले मैले ठुलो पर्सबाट लिएको भयो कसरी कुरा खुस्काउनु भयो?
मैले लिएको होइन क्या, मैले गएँ
आफ्नो कुरा आफै खुस्काउनु भयो।
हेरेको हेरेको भनिन्छ हो त्यसलाई।
अब अँ हुँदैन, अँ गाइज हुँदैन। अब जसरी पनि लिनुभयो त्यही पैसा ल्याउनु भयो।
लिएको छैन त गर्दै हेर एकपल्ट र त्यहाँबाट तिमी
अँ नाइ हेर्दिनँ म, मलाई त्यो पैसा निकालेको पत्तै पत्तो थाहा पाउँदिनँ म। अब कति थियो त्यहाँ, अब कति निकाल्नु भयो के थाहा, 2000 निकाल्नु भयो कि
अँ त्यही त त्यही हाबा
घाटा छ।
कुरा हुन्छ। घाटा घाटा चाहिँ मलाई घाटा भइरहेको छ।
अँ कहाँ कहाँ कुहिएको 1000 रुपियाँ दिनुभयो मम्मीलाई, मलाई मेरो तै पनि टप्काउनु भयो। यता मम्मीलाई आफ्नो दिएँ, उता मेरो टप्कायो, कति फाइदा नि त।
कसम ल तिम्रो दुइटा 500 मैले जति चलाएको रहेछु नि 10,000 बाजी।
मेरो त्यहाँ कतिवटा मान्छे छ भने मलाई थाहा छैन त। अँ हुँदैन त्यसरी, हुँदै हुँदैन गाइस।
कम त स्याल मान्छे होइन, स्याल नेपाली बजै लास्ट स्याल। अचार दाले अचार पिन्ने पोखरीले पोखिदियो, न्यौपाने नि खोज्यो, गोतामेले गोदिदियो भनेर तिम्रो प्याक्क अधिकारी गोदिदियो।
अधिकारीले के गर्नु?
अचार दाले अचार पिन्यो, पोखरीले पोखिदियो, न्यौपालेले न्यु खोज्यो, गोतामेले गोदिदियो।
खुब मेरो चस्मा लाएर हिरो हुनुभएको तपाईँ गाइज, मेरो चस्मा लाएर हिरो हुनुभएको त्यहाँ हेर्नु, त्यो चस्मा पनि मेरो हो, सब मेरो हो, सब मेरो हो गाइज, घाँटीको पनि मेरो।
हुन्छ तिम्रो के नाम लेख्छ? ए त्यहाँ घाँटी कुरा मेरो आउँछ ल त्यसो भए साटौँ।
ए
त्यसो भए मैले दिएको जति मलाई दियो, तिम्रो दिएको म दिन्छु।
कुन साटो तपाईँले दिएको त मसँग छैन, कहाँबाट
त्यही त।
छैन। कस्तो अल्छी लाग्दो थियो नि।
गीत गाउनु एउटा।
तुम पास आए यो मुस्कुराए, तुमने न जाने के सपने दिखाए, अब तो मेरा दिल जागे न सो जाए, क्या करूँ हाय कुछ कुछ होता है।
या डिजे। अह अह होइन भएन क्या छ कस्तो। अह भएन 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 भएन। तुम पास आए, बुढोले मासु ल्याए, बुढीले पकाए, बुढाले खाए।
मैं नहीं पकाऊंगा, मैं खाऊंगा मात्र, नहीं पकाऊंगा मासु।
गीत दामी जान्नु होइन, चिया त जति मिठो आउँछ क्या।
मुझे मासु
हेलो
त्यही भएन नै, त्यही भएर 20 रुपियाँ न।
बाबु खाऊ, मायाले खुवाउँदाखेरि खानु नि, मायाले खाएको लिएर जुठो खायो भने मायाबाट उल्टी खायो भने के हुन्छ? खानु एकपल्ट।
मलाई माया बढाउनु छैन अब, झन् एक्सलाई गएर माया बढाउनु कम भइरह होला मलाई ल्याइकन।
ए छ्या।
भर्खर चलाएर खकार खुवाइदिनु आँखा भन्नु न, ए
कुन चाहिँ खुसी, कुन चाहिँ भिडियो हेऱ्यो भने कुन चाहिँ एक खुसी हुन्छ होला।
आमा मेरो हातमा के आयो यस्तो हेर्नु त। छ्या ए
कमेराले टोकेको होला
होइन नि, लाउन नि गाइस, हेर्नुहोस् त यस्तो यस्तो भयो। मलाई अधिकारीको पानी सुट गरेन जस्तो छ।
अधिकारीको पानी।
अधिकारीको घरको पानीले मलाई सुट गरेन भन्नुपर्ने ठाउँमा अधिकारीको पानी भने गाइस कुरा एउटै हो, कुरा मिलाएर बुझ्नु होला।
अब मम्मी गइहाल्यो माइततिर, अब घर गृहस्थी जिम्मा तिम्रो भाइ।
अँ तपाईँको हो भाइ। अब गुड
किन के
धारामा त्यत्रो थियो केही रहेन रहेछ, कति माया गर्नुहुँदो रहेछ नि तपाईँले मलाई।
के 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 थियो त्यहाँ?
त्यहाँ भाँडा थियो, मोमो खाएको, चाउमिन खाएको, सब क्लिन भएछ गाइस। यस्तो बुढा पाउनु भनेको नि।
तिमी सुत्दै उठ्दै उठ्दैन अनि के गर्नु, गर्नु पऱ्यो गर्ने।
अनि त्यो त
यसरी त भन्दैन नि बिहे भएपछि जेलैमा हो जेलैमा छोरो जेलैमा मै छोरा।
अनि यत्रो मोटाउनु भयो, घट्नु पऱ्यो नि,
भाइ यो कति दुःख गरेर लगाएको ज्यान छ यो मलाई थाहा छ क्या। घट्नु पऱ्यो के घट्नु पऱ्यो,
घट्नुपर्छ यो, यस्तो मासु भएर हुँदैन
घट्नु पऱ्यो। ह्यान्डसम भने तिमीलाई पनि गाह्रो पर्छ नि, मलाई हुने होइन।
हो नि त।
केटीले कता कता भन्यो भने चाहिँ के गर्छ?
अनि यता यता आऊ आऊ गर्ने नि आऊ
छ्या
होइन,
मुटुमाथि हात राखेर भन त
मुटुमाथि ढुङ्गा राखिए हाँस्नु परेछ।
भन त
के भन्नु,
के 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 राख लाएर के गऱ्यो भने फरक पर्दैन भनेर
केही फरक पर्दैन मलाई।
ठुलो छाती हात राखेर भन त।
यस्तो भकुन्डो जस्तो बुढा लान्छ भने लगाउनु, अहिले लगाएँ लगाउनु, मलाई टेन्सन छैन गाइज।
त्यही त।
यो फुटबल जस्तो ज्यान के गर्नु, कसले लान्छ लु हेर्नु त।
बरु मैले लाइन लगाइदिएँ भने दुई चारजना लाइन लाग्छन्।
लाग्छन् लाइन यस्तो चुरमुसी चुचुन्दरीलाई सुन्दरी।
तपाईँ फर्सी लगाइदिए, तपाईँ 1.5 फुटको लागि।
मैले यदि साँच्चै माया नगरे कसम काठमाडौँ भेट्न आउँदै त्यतिखेर गाडी भर्काएर म मम्मीलाई चढेर घर आइसकेको थिएँ। साँच्चै माया गरेर मात्र फेस नहेरिकन।
त्यही त फेस नहेरी अरे योभन्दा राम्रो त उही तपाईँलाई तपाईँको आफ्नो मात्रै हेरेर हुन्छ नि, तपाईँको आफ्नो हेर्नु न तलदेखि माथिसम्म।
फेस के के तल
1.5 फुटको मान्छे धन्न हेरी भन्नु न, के अरे नि पाउनुहुन्न तपाईँले।
त्यो नपाएको होला नेपालीको छोरी।
उही मैले सपना के अरे राति तपाईँलाई देखेर मात्र मन पराएको, उज्यालो दिया भए कस्तो मन पराएको।
ओ यात्रा गर्छ नहुने नहुने। टाउको हात भन त, टाउको हात यो सब भनेको साँचो भनेर टाउको हात भन त ल, भन त।
तपाईँले मलाई कति फकाउनुहुन्थ्यो भण्डार जाँदा, म बोल्दिनँ, खाजा खायो
कसले फकाउने भाइ? अनि सोध्नु पऱ्यो, त्यो केयर गर्नु पऱ्यो नि त आफ्नो माया गर्ने मान्छेलाई।
आउन एकछिन बोल्न, तिमीलाई मसँग बोल्न मन लाग्दैन भन्ने मलाई।
त्यस्तो चाहिँ कहिले म कसै भन्दिनँ नि फेरि हावा कुरा गरेर।
यतिकै मेरो आमाले त भन्नु सक्नु त, तपाईँ मलाई आमाले त भन्ने भन्नु त।
यहाँ टाउको हालेर भन्छ, तिमी टाउको हालेर कसम खाएर भन्छ। इ अँ भनिनँ त्यस्तो मैले के हो यस कुरा गर्छ।
रोला जस्तो गरेर आमामा भातै नखाएर
हो होइन, एउटा कुरा चाहे त्यो के अरे निर्जीवलाई भन्दैन, सजीव अब कोही मान्छे भने त्यसलाई खाना खायो खाइन, के गरेछौ, सन्चो छैन छैनौ, घरमा सन्चै हुन्छ आराम हुन्छ के हुनुहुन्छ यो सोधिँदैन थियो।
एक कोरो मैतिर ताकिनु भए 2-2 मिनट सोध्नुहुन्थ्यो, त्यसो त कसैले सोध्दैन।
2 मिनट सोध्छ भात खायो भात खायो भनेर।
मैले वास्ता नगरे पनि कहाँ गयो तिमीलाई मसँग बोल्न मन लाग्दैन भन्दै आउनुहुन्थ्यो।
यो नाटक नाटक। यहाँ टाउको हालेर भन नि त ल, टाउको हालेर भन त, कसले चाहिँ भन्थ्यो भनेर।
फसाउने बेला फसाइहाल्नु भयो कि
हो त्यही त होइन,
होइन, अब जे हुनु भयो।
त्यही त यसरी नै चल्ने भयो नि त हाम्रो दिन। मम्मी अब आउनु नआउन्जेलसम्म।
किन खोइ खोइ गर्नुभयो? मम्मीसँग जानु मन लाग्यो, जानु।
पहिले पहिले त जान्थेँ त मम्मी बुवा बसिहाल्छ घरमा, मम्मी र म गयो आनन्दले मामा घरतिर मजाले भाइहरूसँग। ओहो कस्तो म त मलाई भन्ने बित्तिकै मलाई त्यो त्यहाँ पाउँछ कहाँ हाम्रो हर्के दाइको थुक्पा भयो, ओहो दामी
खोइ खोइ अस्ति लाँदा थोप्पा सोप्पा केही खुवाउनु भएन।
कति मिठो। अनि अलिक तलपट्टि त अब झोल मोमो थियो, ओहो एकदम मिठो। अलिकति तल साइडमा आलु चप थियो, कति मिठो। ओहो छ्या के गरेर ढुङ ढुङ गर्छ त।
उहाँ गाईले ढुरे गरेर अहिले
ए हो रहेछ, म त के गरेँ के ग्यास्ट्रिक हो कि
गाईले ढुरे गरेर। त्यही त मलाई त्यस्तो के खाएको छ र ढुरे गर्नु भयो।
मलाई त्यस्तो लाग्यो त्यही भएर।
तपाईँले खाजा त बनाएर दिनु भएन मलाई।
ल गयो।
पानी खाएर भएन अगाएँ म।
अँ त्यही त ए गरेर जिब्रो देखाउ त, ए जिब्रो देखाउ त पुरै पुरै।
गाइज म पानी खाएर भएन अगाएँ।
पहिले चल्दैन ठुलो कुरा गर्छ।
त्यो बिहानै भात लगाएको पालो।
अँ हुन्छ बिहान बाथाको अहिले चाहिँ पहिलो भइरहन्छ, 2 पैसाको कुरा गर्छ।
2 पैसाको कुरा गर्नुहुन्छ, 5 पैसाको
500 ल्याउन मासु ल्याउन
किन? अघि दिएछु तपाईँलाई।
दिएको छैन क्या, मैले चलाएको छैन यार, कस्तो कुरा गर्छ यार, छ्या, राम्रो कुरा गर्दा न्युन गर्दैन, दिन्छु चक्कु ठालिने गरी त।
मेरो पैसा त गर्नु न
मैले कहिले गरेँ त्यस्तो चाहिँ जे पाएँ
तपाईँ जहिले गर्नुहुन्छ मेरो पैसा त गर्नु।
गर्छ त्यस्तो चाहिँ गर्छु कहिले छे लाजेमा छे।
मेरो पैसा हो त गर्नुहुन्छ।
जाउँ न जाउँ न, उठेर गए जस्तो गर न, बन्द गर्छु अनि
अब म ब्याङ्क लुट्न जान्छु, ब्याङ्क लुट्न जान्छु ल।
जाउँ न, उठ्यो उठ्यो गरेर म अनि भिडियो बन्द गरिदिन्छु क्या। जानु जाऊ पैसा देऊ न।
कस्तो हरामी हुनुहुन्छ नि तपाईँ मसलाई,
ती ग्रेडी अब भनेको भनेपछि तिम्रो जानु परेन, जाऊ न प्लिज प्लिज, मेरो माया, मेरो बुढी, मेरो अर्धाङ्गिनी।
उठाइहाल्नु भयो नि त।
यहाँ
म 2 सेरी मात्र मासु ल्याउनु भने 5 सेरी मासु खाइँदैन नि फेरि।
5
अँ म खाँदिनँ, म 50 रुपियाँको त खाइसक्दिनँ।
लिएर आउँछ, खोल लिएर आऊ। ओके गाइज, अब चाहिँ पैसा लिन गइनँ आज अनि यसो मासु हान्नु पऱ्यो भनेर हुँदैछ चट्ट पराले। अनि आउँछिन्, त्यसपछि जानेछु, लिएर आउनेछु। भन छिटो।
चना चटपटे
उयो के अरे त्यो के अरे उयो गरेर
चौचला मात्र साँधेर खानु, यहाँ चटपटे खाँदैन, चटपटे खानु मन लाग्यो फेरि।
ल भेटौँ अहिले 2 मिनटमा है त।
तर काँक्रो पनि हाल्नु ल, मसिनो पारेर।
बाई। ऐ केटी, खाने मुख आ गर्ने कसरी के बनाउने त्यो मेरो जिम्मा हल्ला होइन तेरो।
त्यो चुक्न हाल्नु, कागती हाल्नु खर। ल बाई।
गाइज अहिले चाहिँ अब म्याडमको अर्डर आयो कि साँझेको यो खाने भनेर।
त्यही भएर अब कुकम्यानले चाहिँ अब चट्ट केही मिठो मसिनो बनाएर खुवाउनेछु। मैले यहाँनिर काँक्राले अनि यहाँनिर खोर्सानीले दुईवटा, धेरै पिरो खुवाउँदैन केटाकेटीलाई है, पिछवाडा पोला पनि छैन। के त्यसपछि अर्को भनेको यहाँ लिन्छु प्याज, जुन चाहिँ अघि नै काटेर अलिकति राखेको थिएँ मैले, त्यो प्याज लिन्छु। अलिकति लाइटिङ पुगेन होला, उज्यालो पर्छ किनभने मेरो फेस गोरे आउँछ। अनि म यहाँ लिएको छु प्याज, खोर्सानी, काँक्रा। त्यसपछि लिनेछु म एउटा मात्र, सिर्फ एउटा टमाटर, त्यो पनि मिडियम साइजमा। यो चाहिँ अलिक सानो भयो होला यार, एउटा ठिक्क एउटा मिडियम साइजमै लिन्छु होइन। चट्ट हेर्न सक्नुहुन्छ, यति सामान रेडी भइसकेको छ, यो अहिले निकाल्छु। त्यसपछि म लिनेछु यहाँबाट बेतमा राखेको चाउचाउ। कमाइ जति छ हामीले आफूले खाए पछाडि फाइदा चाहिँ के हुन्छ होला र होइन, त्यही पनि मान्छेले दुःख गर्ने भनेको खानाको लागि हुन्छ, त्यही भएर हामी गमकी गम खानेछौँ। ओके गाइज, अब चाहिँ मेरो सबै कुरा तयार भइसकेको छ। यहाँ रहेको छ टमाटर, यहाँ रहेको छ काँक्रा, यहाँ रहेको छ प्याज, यहाँ रहेको छ खोर्सानी। यसमा चाहिँ अरू म केही पनि हाल्दिनँ, बस एउटा हाल्नेछु रम्बो चाउचाउ। अनि अरू एड भनेको चाहिँ यसमा चाहिँ नुन हाल्नु परिहाल्छ। अनि स्वादको लागि चाहिँ अजिना छ भने तपाईँले अजिना मोटो अलिकति टुस्सा हाल्न सक्नुहुन्छ, छैन भने नहाल्दा पनि हुन्छ। अनि अर्को मस्ट भनेको चाहिँ तोरीको तेल। यो तोरीको तेल चाहिँ हामीले एकपल्ट फ्राई गरेर राखेको, किनभने त्यो गरेर राख्दाखेरि तपाईँ कहिलेकाहीँ स्ट्यान्ड बनाउँदाखेरि तपाईँलाई गनाउँदैन, त्यही भएर चाहिँ अब यति तयार भइसकेको छ। बेला सबैलाई म ट्याक्क एउटा भाँडामा हाल्छु, त्यसपछि यसलाई मिक्स गर्नेछु, चट्ट बनाउनेछु गाइज। चट्ट हाल्दा एउटा कुरा चाहिँ मैले मोस्टली बिर्सेको थिएँ, मेन भनेको चाहिँ कागती। कागती नहालिकन चाहिँ अमिलो पिरो च्वासै हुँदैन होइन। म चाहिँ प्रायः कागती हालेर खाँदिनँ, अब उसलाई चाहिँ कागती हालेर मनपर्छ, त्यही भएर चाहिँ हाल्नेछु कागती। अनि बनाउँछु यहाँ। अब सबै मैले कुरा हालिसकेको छु। अब यसमा कागती हाल्नु माग्छु, त्यसपछि चाउचाउ हाल्नेछु, त्यसपछि टट्ट घोल्नेछु। अलिकति उयो पनि छ, के भन्छ, भुजा नहालिदिउँ अलिकति, नहाल्ने भुजा नहालिकन।
के हो? नाइ नाइ नाइ, यत्तिकै खाने।
Okay, let's just wait for 2 minute. Okay, I make this चटपटे। अब मैले चटपटेलाई अन्तिम चरण ल्याइसकेको छ। यहाँ हालिसकेको छ मैले एउटा सिङ्गे रमपम, त्यसपछि यसलाई मसला आइसकेको छ। म चाहिँ कहिले पनि यो तेल युज गर्दिनँ, यसलाई फ्यालिदिइसकेको छु। अब ल्याउँछु यहाँ चम्ची, त्यसपछि यसलाई मिक्स गर्नेछु आफ्नै पारामा। Wow, looking so yummy, delicious.
So beautiful भन्नु।
यसलाई उज्यालो देखाउँ अलिक अँध्यारो। वाह गाइज, न अफ नगर न, किन अफ गर्नु? गाइज यतिखेर चाहिँ लगभग मेरो चटपटे हेर्न सक्नुहुन्छ, उज्यालो आइरहेछ क्लियर। चटपटे रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो डिलिसियस, यस्तो राम्रो छ, दामी, यो यस्तो दामी हेर्नु न।
त्यत्रो एकैचोटिमा खायो भने त दुई चम्चा फिनिस हुन्छ त।
एउटा भनेको नि, जसले बोली गर्छ त्यसले हात चाट्छ भने है,
यो चाहिँ मैले भनेको है, यस्तो स्टाइलले खाऊँ भनेर चाहिँ। हिँड्नु न बाहिर।
दामी
च्यामा बन्द गऱ्यो, म सबै सक्नु रहेछ।
लोभी नि। हेर्नु
चम्चा कतिवटा ल्याउनु भयो?
एउटा म खान धेरै, म बनाइदिएको मात्र हो तिमीलाई।
सानो।
चट्ट आउनुभन्दा अगाडि गर्नु।
चटपटे ठेला भेल ठेलावाला भेल
फेल खायो। तर कागतीको दाना किन तितो खाइ क्या हो?
राम्रो त्यो।
कागतीको दाना खाइछु अगाडि नि, त्यही भएर तितो भयो नि। मिठो दिदीले खाएको देखेँ। तपाईँले कागतीको दानै हाल्नु भएछ नि त।
कागतीको दाना हालेको होइन, कागतीको रस हाल्दाखेरि दाना अलिअलि पर होला। दाना पनि भिटामिन हुन्छ नि थाहा छ।
तर मुख अगाडि नै बिगारिदियो नि त।
दुई चम्ची हान न, मुख सबै सुतिहाल्छ नि। यसरी खाने हो दाना के कमसेकम खाने के को दाना दाना हेरेर हुन्छ।
दिदीले कस्तो मुख मिठाउँदै खानुभयो क्या, त्यही भएर मात्र हो।
कुन दिदीले? सृजना दिदी त्यो हेरेर चाहिहाल्छ जे पनि। भिडियो हेर्ने मासु चाहिन्छ।
अघि एउटाले मासु भात खाँदै थियो होइन भिडियोमा, खान मन लागिहाल्यो।
त्यही भएर
त्यो भएर म धेरै खानाको परिकार हेर्दै हेर्दिनँ कहिले पनि,
खन्ची कहीँ के
मनै कन्ट्रोल गर्न सक्दिनँ।
खानु तर नि मान्छेले भोलि कसैले देखेको छैन क्या। आज हामी हाँस्दैन, भोलि हामी जे पनि हुनसक्छ, बुझ्यौ? त्यही भएर मन लागेको कुरा खानुपर्छ, जन्ममा जानुपर्छ, लाउनु लागेको कुरा लाउनुपर्छ। तर जुन मान्छेले खाना लोभ गर्छ त्यो मुलाले जिन्दगी कहिले के गर्न सक्दैन। खानालाई कमाएको खानै खाएन भने त्यो मुलाले के गर्छ? कि त्यो मुला त्यो चोर हो, चोर, लोभ गर्ने मान्छे खानालाई। त्यही भएर मैले पेट लाग्यो भन्दा मतलब छैन, मन लाग्यो भने खाने आनन्द टन्च हुने गरी त्यही त्यो टन्च हुने हो। आज खाने, भोलिको लागि भोलि टेन्सन लिने हो। र गएर काम के छैन, आफूले राम्रो व्यवहार गर्नुपर्छ, भगवान्ले त्यस्तो पुऱ्याइदिइरहन्छन्। त्यो विचार गर्नु। खै अब एक चम्ची खानु, तिमी खाऊ भयो खाऊ। छोड्ने मलाई यति धेरै।
चम्चा निकालिदिएँ है त।
ल मुख मिठो बब्बाल
तपाईँले कति धेरै खाइसक्नु भयो?
दिन्छ नि तन्किने गरी। दुई चम्चा अब यो अलिकति बढी खाएको छैन, धेरै खाइसक्नु पऱ्यो, मलाई लाज पनि लाग्दैन। म दुई चम्चा खानुभन्दा बढी खाएँ।
दुई चम्चा त भित्रै खानु।
खान्छ दुई चम्चाभित्रै।
ल
खाऊ, मुटुमा ढुङ्गा राखेर लाउनु अरे। ल बडा छापा के हो भनेर टमाटर टमाटर अनि तिमीले दियो।
होइन, तर टमाटर नहाले भने हुन्छ।
आगामी वर्ष तिमी कति किलो हुन्छ होला यो तरिकाले खाना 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 जे मन लाग्यो त्यही खाना पाइरहेको छौ, जे भन्न लाग्यो त्यही यस्तो मिठो बनाएर खुवाउँछु म।
त्यही गर्नु त मैले बिहे गरेको यही खानु।
3 वर्षमा पुरै मूल्याङ्कन गरिवरी अनि ल है यो केटाले चाहिँ मलाई पाल्छ खुवाएर जे भन त्यही गर्छ भने त होइन हो। यस्तो चुर्मिसी तन्किने गरेर अघि खानु
तर अलिक सोचे जस्तो पिरो भएन नि।
यो न पिरो खाएर अनि भरे पानी हालिदिनु न चिसो फ्रिजको भनेर भन्नु पऱ्यो नि। अर्को पिरो खाएर
आऊ
हो त नि।
अलि नि खानुहुन्छ त?
यो चाहिँ के खान्छ टमाटर आफै यस्तो यहाँ अब अन्तिममा टमाटर आयो अनि खानु अरे गर्दिनँ। अघि दिन्छु कि यसो हेरिरहेको, तर
चाउचाउ छ त।
मैले मात्र हो क्या माया गर्ने, मैले माया त तिमीले
साँच्ची खानुहुन्न?
खाना खाऊ।
साँच्ची
त्यो टमाटर खाउन किन फालेको थियो?
नै मलाई मन पर्दैन, नहाल्नु पर्थ्यो त्यो चाहिँ मैले भन्नै बिर्सेछु तपाईँलाई।
त्यो हालेको न चटपट बन्दैन राम्रो।
चटपटेमा चाहिँ कहाँ जान्छ कहाँ जान्छ, यतिकै त ठस्स बनाउँछ कि।
यसलाई यसको त खासमा पेस्ट बनाउनु पऱ्यो नि त, पेस्टमा लुतुतु बनाएर अनि यसमा अझै गिलो बनाएर खाने भए अझै त्यो मैदा घोल बनाएर रातो कलर हालेर बनाउनु थालेको नि त। अह
लाउनु यति खानु।
अह खाना खाऊ, होइन खाऊ, होइन खाऊ। यो खोर्सानीदेखि
दुईवटा बनाउनु पर्ने रहेछ।
होइन पर्दैन, त्यस्तो खाँदैन त्यो, त्यो ठिक छ।
अब म भोलि बिहान अलिकति साग टिप्छु पर पर।
ओके भइहाल्छ नि, के हो why not. कामको बाँड भएर म चाहिँ बाल्टी बोकेर कुद्दैछु नि, ऊ चाहिँ गइनुमा पर त्यहाँ छ। ल टिप नि त, म अरू काम गर्छु। उसले साग टिप्दैछ भोलिको लागि। म चाहिँ अनि यहाँ छिमेकी हजुरआमाको गोबर लिन जाँदैछु गोबर घोल्नलाई। गोबर घोल्यो भने ग्यास आउँछ, ग्यास आयो भने ग्यास बालिन्छ। हजुरआमा गोबर कहाँ राखिदिनु भएको छ?
के
गोबर
गोबर त बोरामा उतापट्टि राखिदिएको थियो।
हाम्रोपट्टि?
अँ, बोरामा
ए मम्मीले भन्दैन बोरामा, तर कहाँ कहाँ मैले देखेको थिइनँ अनि त्यही भएर।
त पानीका हाल्छ।
ए हुन्छ, यता राख्नु, यता बोरामा। ओके गाइज, मैले चाहिँ गोबर हालिदिइसकेँ त्यहाँनिर होइन, त्यो मान्छे आएको थियो दोकानमा, त्यही भएर तत्काल जानु पऱ्यो। उसले चाहिँ साग टिप्दैछ धमाधम। सकेनौ अलि भरे आएको हुन्थ्यो नि बरु घरमा। कोब्रा आउनु नि, कोब्रा फा गरेर।
आउँछ।
अब यो घर यहाँ आउनु पनि सक्छ नि हौ।
टमाटर टिपे।
ए ल ल ल, घाममा आउने चाहिँ लास्ट गर्मी हुन्छ, छिटो टिपेर आए घाम छ। अब मैले चाहिँ मेरो काम सकेँ अहिलेलाई। अब त्यो त्यति गोबरलाई घोर्ने कुरा भएन, अब चिल गरेर बस्ने हो। छ्या, अब आराम गरेर बस्ने, एकछिन मोबाइल चलाउँछु, के हुँदैछ के छ भनेर। मेसेज गरेर दिदीले, ओ दिदी यहाँ सकुशल आइपुग्नु भयो भनेर। ठिक छ, अब रिल्स हेर्ने चट्ट काम यही हो।
यहाँ ज्यादातर चारपाइयों के ऊपर दो चार लोग ही। भाई ने लग रहा है फिजिक्स में यहाँ पर पीएचडी की है, देख।
इस छोटे से जानवर का हाइट देखकर ये मत समझना कि इसके।
लड़के के देखो, चाइना वाले सबसे पहले 5 किलो आटे से कुछ इस तरह की हैं, फिर इसमें भरते हैं पूरे 5 किलो।
अब रिल्स हेरेर बस्छ गाइज अब।
इस लड़की को देख ऐसा लगा।
ओके गाइज, अब मासु पनि ल्याउने काम भयो, किनभने पैसा मलाई हातमा आएको थियो, त्यही भएर मैले ल्याइदिएँ है। अब चाहिँ यहाँ चाहिँ मसलाको लागि चाहिँ चट्ट पारेर लसुन गर्दैछु। लसुन चाहिँ कुनै कुनै कालो कालो देख्नु होला, यो चाहिँ घरमै आफ्नो अर्ग्यानिक लसुन हो, त्यही भएर चाहिँ यो माटो लागेको। यसलाई कसरी माटो फाल्नुपर्छ भनेर त तपाईँलाई म यो भिडियोमा देखाउनेछु। तपाईँहरू चाहिँ पुरा माया गरेर हाम्रो बुढाबुढीको अब भ्लगलाई हेरिदिनु होला।
अब यसरी लसुन तास्नेछु होइन। अब 1 किलो मासुको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अदुवा यति छ यहाँनिर, लसुन लगभग तपाईँलाई 10-12 पोटी भनौँ लगभग त्यति केलाउने छु। अनि अरू मसला हानेको त म खोर्सानी सोर्सानी चटचट हालेर बनाइन्छ। अब त्यसको रेसिपी भिडियो बनाउँदै किनभने मैले अगाडि पनि बनाएको छ, अनि एकपल्ट भेट्नुपर्छ। अब चाख्ने लगाउँ गाइज। ओके गाइज, खाना पनि आइसकेको छ। एन्ड अघि ल्याएको मिष्टान्न चिया हेर्न सक्नुहुन्छ, अलिक लाइट कम देख्यो। वाउ। अनि हामीसँग चाहिँ आज भात छ, मासु भइहाल्यो, साग छ, अनि हामी चाहिँ यसमै लटपट्याएर खाने भनेर बनेको। उच्चमा बसेको थियौँ। एउटाको चाहिँ फेरि अर्कै छ स्वर, रात परेपछि एउटा लुगा, दिउँसो हुँदा एउटा लुगा, लुगा फेरो चिल गरेर खायो। अब चाहिँ हामी दामी होला।
मैले बनाएको दामी नहुने कुरा हुन्छ र?
मैले ल्याएर दामी भएको, मैले बनाएर मात्रै होइन, मासु कस्तो दामी भएको छ।
मासु ल्याउनेमा भर पर्दैन कि मासु पकाउनेमा भर पर्छ? सबैजनालाई सोध्नु।
त्यही हो, दामी छ। म त यत्रो मुसिदिन्छु सबै। हो, मलाई यस्तै मनपर्छ, मजाले मुसो होइन अनि खायो। त्यही भएर मलाई फेरि प्रायः ग्रेभी मनपर्छ क्या, ग्रेभी हुन्छ नि भन्ने खोजेको फ्राई नै हो, तर अन्तिम अन्तिमको त मुनि मसला हावा भएको हुन्छ नि, त्यो मेरो लागि बेस्ट हो, एकदम दामी लाग्छ मलाई।
मैले ग्रेभी नबनाएको नि त।
ठिकै छ, तिमी कालो आएछ लाइटले ठ्याक्कै। मिठो छ यो खाना पकाउन आउँछ तिमीलाई, त्यति नै खाना पकाउन आउँछ तिमीलाई खुसी छु म। यसरी नै मिठो मिठो बनाएर खुवाउनु।
तपाईँले कहिले खुवाउनुहुन्न र बनाएर के गर्नु?
हाम्रो पनि खुवाउने दिन आउँछ क्या, अलिकति हेल्थ इस्यु केही भयो भने, केही समस्या पर्दाखेरि त्यतिखेर बनाउने।
कहिलेकाहीँ त त्यो बिरामी हुँदा बनाएर खुवाउनु र सधैँ हुँदा बनाएर खुवाउनु धेरै फरक पर्छ नि त फेरि।
ल एक दिन म
सधैँ हुँदाखेरि
पुरा परिवारमै आफै आफै हातले बनाएर खुवाउँछु
के खुवाउनुहुन्छ र भन्नु त मासु?
जे पनि नि। अब त्यतिखेर के हुन्छ,
हेरौँ,
करेन्ट बनाउनु, करेन्ट हुन्छ,
त्यो करेन्ट त जसले नै बनाइदिन्छ।
खाना बनाएर खुवाउँछु। एकदम मजा आयो।